भाडामा लगाइयो, एउटा कुनै पार्टीले आएर संरचना बनाइदियो। अहिले चाहिँ हाम्रो प्रकाशजी भन्ने हुनुहुन्थ्यो, अहिले यसबाट त 40 50 80 85 लाख चाहिँ वार्षिक हाम्रो आम्दानी हुन्छ, यो दिन मिल्दैन भनेर हामीले सभाले पास गरेर नगरपालिकाले गरेको पनि त्यो निर्णय भएपछि कति उठ्छ अब त्यो अहिले हामी सबैको पालिकाको चाहिँ चासो नभएको स्थितिहरू रहेको छ। तसर्थ त्यो कार्यलाई चाहिँ कसरी हुन्छ, मान्य मन्त्रीज्यूलाई हामीले यो वित्त परिषदको मिटिङमा पनि मैले यो कुरा उठाएको थिएँ, मान्य मन्त्रीज्यू नै त्यसको अध्यक्षता गर्नुभएको थियो। त्यसबाट त्यो विषयलाई चाहिँ पनि हामीले सम्बोधन गर्न सक्यौँ भने स्थानीय तहको अधिकार अलिकति स्रोत वृद्धि हुने र त्यो स्रोतलाई यहीँ परिचालित हुने स्थिति रहेको छ। जिल्ला समन्वय समितिकै कैयौँ जग्गामा जिल्ला समन्वय समितिको नाममा पूर्जा भएको जमिनमा अहिले सयौँ घरहरू निर्माण भएको स्थिति छ। त्यो हामीले पहिला राजनीतिक रूपमा चाहिँ थुप्रै साथीहरूले आशा खनाल लगायतका संयोजनमा चाहिँ त्यतिखेर हामीले एउटा सर्वदलीय रूपमै, म पनि पार्टीको सभापति भएको बेलामा त्यो सर्वदलीय रूपमा हामीले त्यसलाई चाहिँ सम्बन्धित व्यक्तिहरूलाई नै बिक्री गरिदिने भनेर हामीले निर्णय गरेका थियौँ। त्यसको स्वीकृतिको लागि माथि हामीले पठाएका थियौँ। अब अहिले चाहिँ ठुल्ठुला संरचनाहरू त्यहाँ बनेका छन्, ती संरचनाहरू जिल्ला समन्वयको नाउँमा चाहिँ छ। अब त्यो डोजर यता पनि लाग्ने हो कि अथवा उनीहरूलाई जग्गा दिने हो? हामीले त राजनीतिक दलहरू, स्थानीय तह, जनप्रतिनिधिहरू सबै उनीहरूलाई नै उचित मूल्य लिएर बिक्री गरिदिने भन्ने मान्यतामा नै हामीले पटक पटक सहमति जनाउँदै प्रतिबद्धता जनाउँदै आएका हौँ। त्यसो भएर चाहिँ त्यसलाई पनि एउटा समस्याको रूपमा जिल्ला समन्वयको सम्पत्तिको एउटा सदुपयोग, त्यसबाट भाडा आएको पनि छैन, केही पनि छैन, त्यसको नक्सा पास गरेर हामीले पैसा लिन पाएको पनि छैन स्थानीय तहको हिसाबले। त्यो कार्यलाई पनि अगाडि बढाउने कुरा अगाडि चाहिँ होस् भन्ने म निवेदन गर्न चाहन्छु। र अब अन्तिम कुरा, म धेरै लामो कुरा राख्न चाहन्न। अन्तिम कुरा, समपूरक र विशेष योजनामा सङ्घ र प्रदेशबाट जति पनि रकम विनियोजन हुन्छन् ती विनियोजन भएका रकमहरूबाट ठेकदारहरूले अनेक किसिमका बहाना बनाएर त्यो आर्थिक वर्षभित्र त्यो कार्य सम्पन्न भएन भने त्यो समपूरक र विशेष योजनाको दायित्व अहिले स्थानीय पालिकामा परेको छ। त्यो स्थानीय पालिकालाई चाहिँ परेको दायित्वले गर्दाखेरि हामी अहिले करिब 7वटा जति खानेपानीदेखि लिएर यस्ता चाहिँ योजनाहरू हाम्रोमा परिराखेका छ। त्यस्तै बाटोका योजनाहरू पनि जो समपूरक योजनाहरूमा हामीले परेका छ, त्यो बाटोका योजनाहरूमा पनि अहिले हाम्रो दायित्वमा परेको छ। हाम्रो जस्तो पालिकामा जम्मा 30% तपाईँहरूको सहभागिता छ, सङ्घ र प्रदेशको सहभागिता छ। तर अब त्यो पनि बिटुमिनको कारणले, बजार भाव मूल्य वृद्धि भएको कारणले भनेर चाहिँ ठेकदारहरूले जब तलमाथि गरिदिने बित्तिकै र त्यो आर्थिक वर्ष क्रस हुने बित्तिकै त्यो सम्पूर्ण दायित्व चाहिँ नगरपालिकाको हातमा अथवा सबै स्थानीय तहहरू जसको योजना छ समपूरक र विशेष योजना त्यो उनीहरूको हातमा परेको छ। त्यसो भएर कमसेकम त्यो क्रमागत योजनाको चाहिँ दायित्व सङ्घ र प्रदेशले लिने किसिमको वातावरण भइदियो भनेदेखि अलिकति स्थानीय तहलाई चाहिँ सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। मलाई यिनै कुराहरू राखेर मलाई सम्पूर्ण पालिकाहरूको तर्फबाट बोल्ने अवसर दिनुभयो।